जीवनमा इत्र, मित्र, चित्र र चरित्र, यी चार चिज यदि सुन्दर भयो भने जीवन सुखी बन्छ, मंगलमय बन्छ रे। के के? इत्र, मित्र, चित्र अनि चरित्र। इत्र भने के? अत्तर, अत्तर के सेन्ट। यदि नाकै पुत्ताउने खालको सेन्ट लगायो भने न आफूलाई ठिक हुन्छ न अरूलाई ठिक हुन्छ। हेर्नुहोस्, त्यस्तो अति कडा खाले सेन्ट लगायो भने त्यसले मुटुको रोग निम्त्याउँछ। यो वैज्ञानिक शोधबाटै पत्ता लागेको छ, बढी सेन्ट लाउने मान्छे रोगी हुन्छ। यहाँहरूलाई पनि अनुभव भएको छ होला, बढी सेन्ट लगायो भने ग्यास्ट्रिक भएको जस्तो, भित्र पेट पोले जस्तो त्यस्तो हुन्छ। त अत्र जुन छ नि इत्र एकदम सफ्ट, हल्का मङ्ग बसाउने, चन्दनको, मोङ्गराको होइन, एकदम सफ्ट खाले क्या, अयोध्यामा किने जस्तो होइन, त्यो पुरै नाकै पुत्ताउने खालको थियो। हे भगवान्, अहिले मसँग छ त्यो है। इत्र जुन छ नि एकदम सफ्ट खालको, आफूलाई पनि आनन्द आओस्, अरू पनि नजिकबाट हिँडे पनि आहा कस्तो मङ्ग बसाएको चन्दन जस्तो, मोङ्गरा जस्तो रहेछ भन्ने होस्। धेरै सेन्ट घसेर हिँड्ने मान्छेलाई कसैले पनि मन पराउँदैन। त्यो एकदम सफ्ट खालको सेन्ट इत्र। अनि मित्र, मित्र कस्ता हुनु पर्यो? सुख पर्दाखेरि नजिक होस् या नहोस्, दुःख पर्दाखेरि बोलाउन नपरोस्, आफै आओस् त्यो मित्र। अब आजभोलिका मित्र कस्ता हुन्छन् भने सुखमा साथ दिन्छन्, दुःख परेकोमा चिन्दैन भन्छ। सुख सम्पन्नता सम्पत्ति हुँदाखेरि सबै नजिक पर्छन्, जब विरोधीहरू एकत्रित हुन्छन् दुःख पर्छ अनि कोही कसैले मुख देखाउन्न हजुर। सुख पर्दा सल्लाह दिने, साथ दिने धेरै हुन्छन्, दुःख चाहिँ एक्लै झेल्नुपर्छ। आज भोलि त मित्र पनि आफ्नो स्ट्यान्डर्ड हेरेर बनाउँछन्, लेभल हेरेर, आफ्नो लेभलको छ कि छैन, यो म्याच गर्छ कि गर्दैन, कहीँ खाने बेलामा पैसा पे गर्छ कि गर्दैन, उसँग गाडी छ कि छैन, यस्ता कुराहरू हेरेर अनि मित्र बनाइन्छ। भगवान कृष्णसँग सिक्नुहोस्। सुनै सुनका महल द्वारिका जस्तो परम सुन्दर स्थानको राजा भइकन पनि भगवानले मित्र बनाउनु भयो सुदामालाई, जो परम गरिब छन्। आँखाबाट बलिन्द्र आँसुका धारा चुहाउँदै, हे मित्र, हे साथी, बहुत वर्षपछि भेट भयो भन्दै आफ्ना आँखाका आँसु धाराले सुदामाको चरण प्रक्षालन गरेको बिर्सनुभयो? पक्कै बिर्सनु भएको छैन। पानी पैरागको हात छुयो नै, नैननको जल सो पग धोए, देखी सुदामा के दीन दशा, करुणा करके करुणा निधि रोए, करुणा करके करुणा निधि रोए। भगवान कृष्णका आँखाबाट प्रेमाश्रुहरू यसरी विगलित हुन थाले कि सुदामा पनि हेरेर चकित भए। मित्र कस्तो बनाउने? वास्तवमा भन्ने हो भने यो चाहिँ मेरो मित्रत्वको लायक छ भनेर बनाउने मित्र कहिल्यै पनि मित्र हुँदैन। प्रेम त स्वभावले हुने गर्दछ। हजुर, मित्र बनाएर बन्छन् र मित्र बनाएर बन्छन्, बनाएर बनेका मित्र समस्या परेको बेलामा भत्किन्छन्, छुट्छन्।
जो स्वतः बन्छन् ती मित्र हुन्, जो स्वभावले जोडिन्छन् ती मित्र हुन्, जो समयले जोडिन्छन् ती मित्र हुन्। इत्र मित्र। अर्को चित्र। सधैँ राम्रो देखिने चित्र भनेको कस्तो हुन्छ भने एकदम सिम्पल सादा फोटो हुन्छ नि, त्यो राम्रो हुन्छ। एकदम तडक भडक बढी गरेको फोटो 2-4 दिनलाई राम्रो देखिएला। हाम्रा पुराना फोटाहरू पनि अति बढी श्रृङ्गार गरेको, अति बढी लिपस्टिक दलेको, अति महँगा कपडा लगाएको फोटो हेऱ्यो भने पछि छ्या के लगाएछु मैले भन्ने हुन्छ। सिम्पल सादा शुद्ध एकदमै मन्द मन्द मुस्कुराएको फोटो छ भने त्यो जहिले पनि बाल्यकालको होस्, युवावस्थाको होस्, प्रौढावस्थाको होस्, वृद्धावस्थाको होस्, त्यो सुन्दर हुन्छ। चित्र सफा राम्रो देखिन्छ। चित्र जहिले पनि सफा राम्रो देखिन्छ। धुलमिल भएको, एकदम धुन्द्रो जस्तो भएको, मधुरो भएको फोटो राम्रो हुँदैन। एकदम चित्र सफा हुनु पर्यो र चित्त पनि सफा हुनु पर्यो,
नहीं
सफा।
के जल सो पग धोए।
र अर्को हो चरित्र। जसरी चित्र सफा मनपर्छ, सुन्दर मनपर्छ, चित्र सुन्दरै मनपर्छ, नराम्रो फोटो कसले पोस्ट गर्छ फेसबुकमा? कसरी गर्छ? फोटो खिच्दाखेरि नराम्रो फोटो आयो भने त्यो फोटो कसैले फेसबुकमा पोस्ट गर्दैन। राम्रो आयो भने यो राम्रो रहेछ, म पोस्ट गर्छु। जसरी सुन्दर फोटो मात्रै समाजलाई देखाउँछौँ हामीले, यसै गरिकन सुन्दर मन बनाऊ, सुन्दर विचार बनाऊ, सुन्दर स्वभाव बनाऊ, अनि त्यो सुन्दर स्वभाव समाजमा सबैलाई देखाउन लायक बनाऊ। त चरित्र जसको बोलीमा पवित्रता हुन्छ उसको विचारमा पवित्रता हुन्छ, जसको विचारमा पवित्रता हुन्छ उसको सोचमा पवित्रता हुन्छ, जसको सोच शुद्ध हुन्छ उसको जीवन शुद्ध हुन्छ, जसको जीवन शुद्ध हुन्छ उसको चरित्र शुद्ध हुन्छ, जसको चरित्र शुद्ध हुन्छ उसको हृदयमा भगवानका चित्रहरू देखिने गर्दछन् र त्यो व्यक्तिलाई भगवानको चरित्र मनपर्छ, कथा मनपर्छ, जसको चरित्र राम्रो छ। भक्तवत्सल भगवानको।